हाम्रो क्वायर समूहलाई धन्यवाद छ। हामी मण्डली सबैलाई परमेश्वरको महिमाको निम्ति, उहाँको आराधना प्रशंसाको निम्ति उहाँले डोर्याउनलाई सहायता गर्नुभयो। यो अलि आवाज कस्तो कस्तो भइरहेछ दानियल? यो गएको हप्तामा म अलिकति तुलनात्मक रूपमा अलि व्यस्त भएको थिएँ अनि हिजो दिनभरि पनि मिटिङमा, अनि अस्ति बिहानदेखि म प्रार्थना गर्न थालेँ, प्रभु तपाईँको बगाललाई तपाईँ के चाहिँ सिकाउन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ मलाई देखाउनुहोस् र तपाईँले जे मलाई देखाउनुहुन्छ त्यही म तपाईँको बगाललाई बताउँछु। त्यही कुरा प्रभुसँग मागेर एकछिन मेरो पढ्ने कोठामा बसेर घुरेर बसिरहेको थिएँ अनि परमेश्वरले मलाई जे देखाउनु भयो त्यति बेला, अनि अब त्यही कुरा म तपाईँहरू समक्ष राख्दैछु। यही कुरा आज यही कुरा प्रभु मण्डलीलाई भन्न चाहनुहुन्छ, जुन कुरा यो मण्डलीले बुझ्नु अत्यन्तै जरुरी छ, धेरै जरुरी छ, असाध्यै महत्त्वपूर्ण छ। अनि त्यो कुरा के हो त भन्दाखेरि अब मण्डलीले चाहिँ प्रभुका जनहरूले अब अनन्त अनन्तसम्म रहिरहने कुरामा लगानी गर्न सिक्नु पर्यो। परमेश्वरले त्यही कुरा हालिदिनु भयो अनि त्यही कुरा उहाँको वचनबाट म हजुरहरू समक्ष पस्किँदैछु। अब मण्डलीले, मण्डलीका विश्वासीहरूले, प्रभुका जन छोराछोरीहरूले अनन्त अनन्तसम्म रहिरहने कुरामा लगानी गर्न सिक्न पर्यो। अचेल लगानी भन्ने शब्द, इन्भेस्टमेन्ट भन्ने शब्द बडा सबै क्षेत्रमा एकदम आकर्षित, सबैको मन तान्ने खालको शब्द भएको छ। धेरैको मन तान्छ लगानी गर्ने अनि फाइदा उठाउने, लगानी गर्ने अनि फाइदा उठाउने, लगानी गर्ने फाइदा उठाउने। अब परमेश्वरको वचनबाट एउटा खण्डलाई म पढ्दैछु, दुईवटा खण्डलाई म पढ्दैछु, अलिकति लामो छ, तपाईँले पनि आफ्नो बाइबल धर्मशास्त्र प्रभुको वचनलाई पल्टाउनुहोस् अनि त्यसबाट हामी तपाईँले पढ्नेछौँ, हामी तपाईँले बुझ्नेछौँ कि अहिलेको जीवन र संसारमा राम्रोसँग ध्यान दिएर सुन्नुहोला र सुन्नको लागि मात्रै सुनिदिनु भयो भने आशिष हुँदैन। मलाई आज प्रभुले के चाहिँ भन्दै हुनुहुन्छ त्यो कुरा चाहिँ हृदयदेखि राम्रोसँग सुन्नुहोस्। र तपाईँले अहिलेको जीवन र संसारमा जे गर्नुहुन्छ त्यसले अनन्त अनन्तसम्मको तपाईँको जीवनमा असर पार्छ। राम्रोसँग सुन्नुहोस्। अहिले तपाईँले वर्तमान जीवनमा, हालको जीवनमा तपाईँले जे गर्नुहुन्छ त्यसले सधैँ सधैँ सधैँ, यो सधैँ भन्नाले मृत्यु पछिको अनन्त समयसम्म पनि तपाईँले अहिले गर्नुभएको काम कुराहरूले असर पार्छ। त्यो कुरा चाहिँ आज तपाईँ हामीले बुझ्न निकै जरुरी छ परमेश्वरको वचनको शिक्षाको आधारमा। अब यो भन्न खोजेको के हो? अब हामी सबै मिलेर परमेश्वरको वचनलाई पढौँ अनि पढिसकेपछि यी कुराहरूलाई पनि हामी विचार गर्छौँ। संसारका मानिसहरूका लागि, संसारका मानिसहरूले विभिन्न कुराहरूलाई सुख र समृद्धिको रूपमा हेर्छन्। संसारका मानिसहरूले विभिन्न कुरालाई सफलताको रूपमा हेर्छन्। संसारका मान्छेहरूले, संसारका भन्नाले हामी पनि संसारमै छौँ, तर प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता र उद्धारकर्ता भनेर ग्रहण नगरेका मानिसहरूको बारेमा हामी कुरा गर्दैछौँ। त्यस कारणले गर्दाखेरि उनीहरूले सुख समृद्धि र फाइदा लाभलाई विभिन्न दृष्टिकोणले बुझ्छन् र व्याख्या गर्छन्। तर तपाईँ परमेश्वरलाई चिनेको मान्छे, प्रभुको छोराछोरी भएको हुनाले बाइबलीय दृष्टिकोण के हो त्यो बुझ्न चाहिँ जरुरी छ। त्यस कारणले गर्दाखेरि अहिले म परमेश्वरको यो वचनको खण्ड पढ्दैछु मर्कुसको पुस्तकबाट, अनि त्यसको 8 अध्यायबाट म यो खण्ड पढ्दैछु। तपाईँले राम्रोसँग ध्यान दिएर सुन्नुहोस्।
मर्कुसको सुसमाचारको पुस्तकबाट त्यसको 8 अध्यायबाट, 8 अध्यायको 31 देखि लिएर तल बिस्तारै म पढेर जान्छु, 31 देखि लिएर 38 सम्म। अनि त्यहाँ भएका कुराहरूलाई आधार मानेर हामी बिस्तारै बिस्तारै अगाडि बढ्दै जानेछौँ। यहाँ यसरी लेखिएको छ, 8:31 देखि लिएर 38 सम्म। मानिसको पुत्रले धेरै दुःख भोग्नु र धर्मगुरुहरू, मुख्य पुजारीहरू र शास्त्रीहरूबाट इन्कार गरिनु र मारिनु अनि 3 दिनपछि जीवित भई उठ्नु आवश्यक छ भनेर उहाँले तिनीहरूलाई सिकाउन लाग्नुभयो। यसरी उहाँले यो कुरा प्रष्टै भन्नुभयो। तर यो सुनेर पत्रुसले उहाँलाई एकातिर लगेर हकार्न लागे। तर फर्केर आफ्ना चेलालाई हेरी पत्रुसलाई उहाँले यसो भनेर हप्काउनु भयो, हे शैतान, मबाट हटिजा, किनकि तेरो मन परमेश्वरपट्टि छैन। राम्रोसँग ध्यान दिएर सुन्नुहोस्। पत्रुसलाई किन हकार्नु भयो? किनकि तेरो मन परमेश्वरपट्टि छैन। क्रिस्चियन भनेर चिनिन्छ, परिचय त्यसरी बनाएको छ, तर मन चाहिँ परमेश्वरपट्टि छैन, तर मानिसपट्टि छ। तब उहाँले आफ्ना चेलाहरूका साथमा भिडलाई आफू कहाँ बोलाएर तिनीहरूलाई भन्नुभयो, कोही मानिस म पछि लाग्ने इच्छा गर्दछ भने त्यसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्, किनकि जसले आफ्नो प्राण बचाउने इच्छा गर्दछ, यो अर्को महत्त्वपूर्ण बुँदा हो, किनकि जसले आफ्नो प्राण बचाउने इच्छा गर्दछ त्यसले त्यो गुमाउनेछ। तर मेरो र सुसमाचारको निम्ति, ध्यान दिएर सुन्नुहोस्, तर मेरो र सुसमाचारको निम्ति आफ्नो प्राण गुमाउनेले त्यो बचाउनेछ। किनकि मानिसले सारा जगत हात पारेर आफ्नो प्राण गुमायो भने त्यसलाई के फाइदा हुन्छ? अथवा मानिसले आफ्नो प्राणको सट्टामा के दिन सक्छ? अनि यस व्यभिचारी र पापी पुस्तामा जो मदेखि र मेरो वचनदेखि शर्माउँछ, मानिसको पुत्र पनि आफ्ना पिताको महिमामा पवित्र दूतहरूसँग आउँदा त्यसदेखि शर्माउनेछ। हामी प्रार्थना गरौँ। प्रभुलाई तपाईँले इमान्दार साथ भन्नुहोस्, भित्र हृदयले भक्ति साथ भन्नुहोस्, प्रभु आज म तपाईँको आवाज सुन्नलाई आएको छु, त्यसकारण भित्र हृदयसम्म तपाईँ मसँग बोल्नुहोस् भनेर प्रभुलाई तपाईँले भन्नुहोस् भित्र हृदयदेखि, अनि तपाईँसँग परमेश्वर बोल्नुहुन्छ। अनि आजपछि तपाईँको जीवन परमेश्वरको निम्ति र आफ्नै निम्ति त छँदैछ, अरू धेरैको निम्ति आशिष नै हुन्छ। हे पवित्र महिमाका जीवित परमेश्वर पिता, आफ्नो पढिएको वचनबाट र अब पढिने वचनका अरू खण्डहरूबाट पनि पवित्र आत्माको आशिष र अभिषेकद्वारा हामी तपाईँको वेदीमा बसिराखेकाहरू, तपाईँको आवाज, तपाईँको सन्देश सुन्नको लागि बसिराखेकाहरू एक एकजनासँग भित्र हृदयसम्म पवित्र आत्माले सहायता गर्नुहोस्, बोल्नुहोस् र हामीलाई तपाईँको सेवाको निम्ति स्वर्गीय कुराहरू र अनन्त अनन्तसम्म रहिरहने कुराको निम्ति लगानी गर्नेहरू अब बनाउनुहोस्। प्रार्थना चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन। यहाँनिर यो कुरा कति आवश्यक छ, कति महत्त्वपूर्ण छ, कति ठुलो कुरा छ भन्ने कुरा यहाँनिर तपाईँले यो 33 पद र 34 पदको सुरु सुरुका खण्डलाई हेर्नुभयो भने बुझ्नुहुनेछ। तर फर्केर आफ्ना चेलाहरूलाई हेरी, अनि 34, तब उहाँले आफ्ना चेलाहरूलाई आफ्ना साथमा भिडलाई आफू कहाँ बोलाएर तिनीहरूलाई भन्नुभयो, बोलाएर भन्नुभयो। अनि यो खण्ड, यो लेखाइको तरिकाबाट हामीले बुझ्दछौँ कि यो खण्डमा प्रभु येशू ख्रीष्ट आफ्ना चेलाहरूलाई जे भन्दै हुनुहुन्छ त्यसले अनन्त अनन्तसम्म, धेरै पछिसम्म, धेरै परसम्म र धेरै टाढासम्म असर पार्ने, प्रभाव पार्ने कुराहरू यहाँनिर प्रभु भन्दै हुनुहुन्छ भन्ने कुराको महत्त्व चाहिँ यी शब्दहरूबाट हामीले बुझ्न पर्छ। यो खण्डमा भएका प्रयोग गरेका यी शब्दहरू। अब यसमा लेखिएका अरू थप कुराहरू बिस्तारै हामीहरू पढ्नेछौँ र अर्को यो खण्ड पनि म तपाईँको निम्ति पढेर सुनाउँछु, किनभने करिब करिब उस्तै उस्तै छ। उस्तै उस्तै भए तापनि त्यहाँनिर कतिपय आधारभूत कुराहरू अलिकति फरक भएको हुनाले तपाईँले दुई तिनवटा एङ्गलबाट, दुई तिनवटा दृष्टिकोणबाट बुझ्नलाई तपाईँलाई सहायता होस् भन्ने उद्देश्यले म यो गर्दैछु। अनि त्यसपछि हामी सरासर अगाडि बढ्दै जानेछौँ। तपाईँले आफ्नो हृदयलाई परमेश्वरको वचनको निम्ति तयार पार्दै जानुहोस्। मत्तीको 6 अध्यायको उता तल 19 देखि लिएर 24 सम्म म पढ्दै जाँदैछु। 6 अध्यायको 19 देखि लिएर तल 24 सम्म म पढ्दै जाँदैछु। स्वर्गको सम्पत्ति भनेर यहाँ यसरी लेखिएको छ, आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले ती नष्ट पार्छन् र जहाँ चोरहरूले घर फोरेर ती चोर्छन्। तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन, किनकि जहाँ तिम्रो धन हुन्छ त्यहाँ तिम्रो मन पनि हुन्छ। आँखा शरीरको बत्ती हो, यसकारण यदि तिम्रो आँखा स्वस्थ छन् भने तिम्रो सारा शरीर उज्यालो हुनेछ, तर तिम्रो आँखा खराब छन् भने तिम्रो सारा शरीर अँध्यारो हुनेछ। यसकारण तिमी भित्र भएका उज्यालोलाई अँध्यारो भयो, उज्यालो चाहिँ अँध्यारो भयो भने त्यो अँध्यारो कस्तो घोर हुन्छ। कसैले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने त्यसले एउटालाई घृणा गर्नेछ र अर्कोलाई प्रेम गर्नेछ, अथवा त्यसले एउटाप्रति भक्ति राख्नेछ र अर्कालाई त्यसले तुच्छ ठान्नेछ। तिमीहरूले परमेश्वर र धनको सेवा गर्न सक्दैनौ। त्यस कारणले यहाँनिर स्पष्टसँग हामीले देख्यौँ, शरीरको आँखा ठिक भएन भने उसले कहिले पनि कुनै पनि कुरालाई ठिकसँग देख्न सक्दैन र ठिकसँग बुझ्न सक्दैन र त्यस पश्चातको सम्पूर्ण कुरामा उसको जीवन दुर्घटनै दुर्घटनाले भरिन्छ। अनि त्यस्तै गरिकन यहाँनिर प्रभु येशू भन्दै हुनुहुन्छ, यसकारण तिमी भित्र भएको उज्यालो चाहिँ अँध्यारो भयो भने, तिमी भित्रको उज्यालो चाहिँ अँध्यारो भयो भने त्यो अँध्यारो कस्तो घोर हुन्छ भनेर यहाँ लेखिएको छ। अब सुन्नुहोस्, अब यी दुईवटा मर्कुस र मत्तीको यी खण्डहरूको आधारमा हामी के हेर्दैछौँ त भने, अब आजदेखि उपरान्त तपाईँ अनि मैले अनन्त अनन्तसम्म रहिरहने कुराको निम्ति, त्यस्तो सेवाको कामको निम्ति लगानी गर्ने दृष्टिकोण, विचार, भावना र मन बनाउन सिक्न पर्यो। यो परमेश्वरको वचन तपाईँको निम्ति हो। अब हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि हामीहरू सबै आफ्नो आफ्नो कुराको निम्ति धेरै नै परिश्रम मेहनत गरिराखेका छौँ। तर हामीले यो कुरा अब बुझ्नुपर्छ, आज बुझ्नुपर्छ कि हामीले जे जति कुराको निम्ति अघोर मेहनत दुःख परिश्रम गरिराखेका छौँ, ज्यान जीवन तन मन धन सबै कुरा लगानी गरेका छौँ, ती सबै कुराको प्रतिफल नतिजा चाहिँ क्षणिक मात्रै हो, केही समयको लागि मात्रै हुने हो। हाम्रो अनन्त अनन्तसम्मको जीवनको लम्बाइलाई विचार गर्ने हो भने जो असीमित र हिसाब हाम्रो अहिलेको गणितीय हिसाबभित्र पनि त्यसलाई ल्याउन सम्भव छैन। यो अनन्तसम्मको हाम्रो जीवनको सामने अहिलेको संसारको शरीरको जीवन चाहिँ त्यो केही पनि होइन, केही पनि होइन। त्यस कारणले गर्दाखेरि तपाईँले अनन्तसम्म लगानी गर्ने सोच, धारणा, दृष्टिकोण, त्यो बुद्धि, त्यो ज्ञान बनाउनु जस्तो ठुलो कुरो, आशिषमय कुरो, उत्साहको कुरो, फाइदाको कुरो, जुनसुकै दृष्टिकोणले, जुनसुकै एङ्गलबाट हेर्दाखेरि पनि त्यो जस्तो राम्रो र असल कुरा अरू केही पनि छैन र हुन सक्दैन। त्यस कारणले आज परमेश्वरको वचनबाट हामीले के र कसरी किन यसरी अनन्त अनन्तसम्म रहिरहने कुराहरूका लागि, ईश्वरीय कुराहरूको लागि हामीले हाम्रो जीवन, हाम्रो शरीर, हाम्रो प्राण, हाम्रो आत्मा, हाम्रो बुद्धि, हाम्रो समय, हाम्रो धन, हाम्रो सबै कुरा, मन, वचन, कर्मलाई किन र कसरी हामीले लगानी गर्नुपर्छ त्यो हामी बिस्तारै हेर्दै जाँदैछौँ। त्यसभन्दा पहिले म तपाईँलाई पाँचवटा कुरा सरस्वती जानकारी गराउँछु। संसारले अथवा प्रभुलाई नपाएका मानिसहरूले, अहिलेसम्म प्रभुलाई नचिनेका मानिसहरूले चाहिँ आफ्नो निम्ति के कस्ता कुरालाई मूल्यवान बनाउँदा रहेछन् त, आफ्नो निम्ति के कस्ता कुरालाई मूल्यवान बनाएका छन्। र हामी पनि त्यस्तै अवस्थामा थियौँ, हामी पनि त्यस्तै अवस्थामा थियौँ। त्यस कारणले गर्दाखेरि आज तपाईँले बुझ्नुपर्छ कि प्रभुलाई नपाएका, प्रभुलाई नचिनेका मानिसहरूले के कस्ता कुराहरूलाई उनीहरूले आफ्नो जीवनको उद्देश्य बनाएका छन्, लगानीको आधार माध्यम बनाएका छन्, के कस्ता कुरालाई उनीहरूले सुख समृद्धि र सुख शैल ठानेका छन्, ती कुराहरूलाई हामी एक एक गरेर हेर्दै जानेछौँ।
पाँचवटा कुरा म तपाईँहरूलाई सरस्वती छोटो समयमा, म यो वचनको खण्डहरू पढ्दिनँ, तपाईँहरूलाई लेख्न सजिलो होस् भनेर मात्रै यहाँ राखिदिएको हुँ। अब पहिलो कुरो, संसारका मान्छेले के कस्ता कुराहरूमा लगानी गर्छन् र के कस्ता कुराहरूलाई मूल्यवान सम्झन्छन्, के कस्ता कुराहरूको निम्ति संसारका मान्छे प्रभुलाई नपाएका, उद्धार मुक्ति, प्रभुमा अनन्त जीवन नपाएका, विश्वास नगरेकाहरूले संसारमा बाँचुन्जेल उनीहरूले कुन चाहिँ कुरालाई सबभन्दा ठुलो बनाएका छन् त, सबभन्दा महत्त्वपूर्ण बनाएका छन् त भन्दा पैसा र सम्पत्तिलाई। पैसा र सम्पत्तिलाई सबभन्दा ठुलो बनाएका छन्। त्यसैको निम्ति जन्मेको जस्तो हिसाब गर्छन्, बुझ्छन्, व्यवहार गर्छन्। त्यसैको निम्ति हरेक खालका दङ्गाहरू गर्छन्। त्यसैको निम्ति मान्छेको कल्पनाभित्र, बुद्धिभित्र, ज्ञानभित्र, मनभित्र पनि नपसेका कुराहरू, नपस्ने कुराहरू, गलत कुराहरू, अनैतिक कुराहरू, गैर कानुनी कुराहरू, हुने नहुने कुराहरू त्यसैको निम्ति पैसा र सम्पत्तिको निम्ति गर्छन्। उनीहरूको सोच, उनीहरूको धारणा, उनीहरूको बुझाइ, उनीहरूको मन केमा छ भनेदेखि सम्पत्ति र पैसा छ भने सब थोक छ भनेर भन्छ। अनि तपाईँले बुझ्नुपर्ने, हामीले बुझ्नुपर्ने र तपाईँ हामीले बुझ्नुपर्ने यो परमेश्वरको वचनको शिक्षा अनुसार यहाँनिर मत्तीको यो के अरे यो मर्कुसको 10 अध्यायमा तपाईँले पढ्नुभयो भनेदेखि यहाँनिर परमेश्वरको वचनमा स्पष्टसँग लेखिएको छ कि हाम्रो लागि रुपियाँ, पैसा र सम्पत्ति भन्ने कुरा सधैँको लागि सबभन्दा ठुलो कुरा, सबभन्दा महत्त्वपूर्ण कुरा कहिले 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 कुनै पनि किसिमले हुन सक्दैन भन्ने कुरालाई यहाँनिर स्पष्टसँग बताइएको छ। यहाँनिर यसरी लेखिएको छ, तपाईँ छक्क पर्नुहुन्छ। यो मर्कुसको 10 अध्यायको 23 देखि 36 सम्म तपाईँ आफै पनि घरमा प्रार्थना सहित राम्रोसँग पढ्नुहोस्, अनि तपाईँलाई बुझ्न धेरै सहायता हुनेछ। अनि यहाँनिर कति राम्रो कुरा भनिएको छ भन्नुहुन्छ भने तपाईँलाई छक्क पर्छ कि सियोको नाथ्री अथवा त्यो धागो छिराउने प्वाल जो सियोमा हुन्छ यहाँ एकातिर पुच्छरतिर, त्यो सियोको नाथ्रीबाट, त्यो प्वालबाट ऊँटलाई बरु छिर्न सजिलो हुन्छ अरे, धनी मान्छेलाई स्वर्ग पस्न सजिलो त्यतिको हुँदैन अरे। अब यो भन्नुको अर्थ के हो त भन्दाखेरि धन रुपियाँ पैसातिर मन नलगाउनुहोस्, अब झोली तुम्बा बोकेर हिँड्नुहोस्, खरानी घसेर हिँड्नुहोस् भने होइन। तर तपाईँ अनि मैले बुझ्नुपर्ने आजको मूल परमेश्वरको वचनको सन्देश के हो भनेदेखि हामीले अनन्त अनन्तसम्म रहिरहने ईश्वरीय परमेश्वरका माथिका कुराहरूतर्फ लगानी गर्न छोडेर पैसाकै निम्ति जन्मेको जस्तो सम्पत्तिकै निम्ति मरिमेट्ने गऱ्यौँ भने त्यस्ता मान्छेहरूको निम्ति स्वर्ग पस्न, परमेश्वरको घरमा जान चाहिँ सम्भव हुँदैन। सियोको नाथ्रीबाट धागो छिराउन जति सजिलो हुन्छ, सियोको नाथ्रीबाट ऊँट छिराउन त्यतिकै सजिलो हुन्न, असम्भव हुन्छ भनेको यो हो। त्यस कारणले गर्दाखेरि यहाँ तपाईँ पढ्दै जानु, 27 पदमा यसरी लेखिएको छ, मानिसहरूका निम्ति त यो असम्भव छ तर परमेश्वरको लागि छैन, किनकि परमेश्वरको निम्ति सबै कुरा सम्भव हुन्छ। त्यस कारणले तपाईँ अनि मैले आज बुझ्न पर्यो कि हामीले स्वर्गीय कुराहरू, अनन्तसम्म रहिरहने ईश्वरीय कुराहरू, परमेश्वरका कुराहरूको निम्ति तपाईँले आफ्नो तन, मन, धन, जीवन, शरीर, प्राण, आत्मा, मन, वचन, कर्म, तपाईँलाई परमेश्वरले जे जति दिनुभएको छ, तपाईँको नाउँमा, तपाईँको अधिकारमा, तपाईँको अधीनमा, तपाईँको स्वामित्वमा जे जति कुराहरू दिनुभएको छ, ती सबै कुराहरू अनन्त अनन्तसम्म रहिरहने कुराको निम्ति लगानी गर्नुभयो भने तपाईँको छोटो जीवन अवधिमा मात्र नभइकन यो संसारलाई छोडेर अनन्त अनन्तसम्म जो कहिले पनि नमर्ने ठाउँमा परमेश्वरसँगै हामी बस्न जाँदाखेरि हो त्यो अनन्तसम्म रहिरहने ठाउँमा अहिले यहाँनिर अनन्तको लागि तपाईँले लगानी गर्नुभएको कुराहरूको उपभोग, अनुभव तपाईँले त्यति बेला त्यहाँनिर गर्न पाउनुहुनेछ। अनि हामीले बुझ्नुपर्ने, त्यस कारण हाम्रो हिसाब, हाम्रो विचार अब यसरी यस प्रकारले बढ्नु पर्यो कि तपाईँ जहाँ लगानी गर्नुहुन्छ तपाईँको लगानीले अनन्तसम्मको फल फलाओस्, तपाईँको लगानीले अनन्तसम्म फल फलाओस्। अनि दोस्रो कुरा, संसारका मान्छेले मूल्यवान सम्झिने, मरिमेट्ने कुरा के को लागि भन्दा सम्पत्ति र सम्पत्तिको लागि हो, पैसाको लागि हो। अनि अर्को कुरा के को लागि मरिहट्टे हाल्छन् अरे? मान मर्यादा प्रतिष्ठाको लागि, नाम कमाउनको लागि। जब सम्पत्ति कमाउँछन्, मैले धेरै ठुला ठालु मान्छेहरू चिनेको छु, उहाँहरूले पैसा कमाउनको लागि मरिमेटेर कमाए, अब पैसा कुल क्षेत्र कमाइसकेपछि अब नाम कमाउनु पर्यो, दाम कमाउन पुग्यो, अब नाम कमाउनु पर्यो भन्नेतिर लाग्छन्। अब तपाईँले चाहे दाम कमाउनुहोस् चाहे नाम कमाउनुहोस्, यो सबै संसारमा छोडेर जानुपर्ने कुरा हो। यो संसारमा छोडेर जानुपर्ने कुरा हो, चाहे जेसुकै होस्।
त्यस कारणले परमेश्वरले के भन्नुहुन्छ, परमेश्वरको वचनमा के लेखेको छ, म यो रोमीको 12 अध्यायमा तपाईँले पढ्नुभयो, त्यसको पुरा खण्ड यहाँनिर पनि दिएको छ। म यो रोमीको 12 अध्यायको 17-18 पढ्नुभयो भने, फिलिपीको 4:8 पढ्नुभयो भने, जे कुराले शान्ति र अनन्त जीवनमा फल उपभोग गर्ने कुराको उत्पादन गर्छ, तपाईँलाई त्यो रिटर्न दिन्छ, तपाईँलाई त्यो प्रतिफल दिन्छ, त्यसमा लगानी गर्नुहोस्। अनि त्यहाँनिर चाहिँ तपाईँको सबभन्दा ठुलो बुद्धि देखिन्छ। छोटो समयको निम्ति, थोरै कुराको निम्ति लगानी, त्यस्तो कुराहरूमा तपाईँ म लगानी गर्छौँ भनेदेखि हाम्रो बुद्धि देखिँदैन। त्यसकारण सधैँ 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 अनन्त अनन्तसम्म रहिरहने कुरामा तपाईँले लगानी गर्नुभयो भने त्यति बेला तपाईँको सबभन्दा गहिरो ठुलो बुद्धि तपाईँ देख्नुहुन्छ। किनभने हामी तपाईँलाई थाहा छ, तपाईँ अदालतमा हेर्न जानुभयो, पुलिस थानामा हेर्न जानुभयो भने 98% मुद्दा धन सम्पत्तिकै, चल अचल सम्पत्तिकै लागि मुद्दा भएको त्यहाँनिर देख्नुहुन्छ। थोरै 2 देखि 3% मुद्दाहरू मात्रै अन्य विभिन्न कुराहरूको विषयमा हुन्छ भएको तपाईँ त्यहाँ त्यो डाटा त्यहाँनिर पाउनुहुन्छ। त्यस कारणले गर्दा तपाईँ अनि मैले बुझ्नुपर्ने, त्यसै धन सम्पत्तिकै लागि मरिमेट्ने मानिसहरूले शान्ति खोज्दैनन्। उनीहरूले शान्तिका कुराहरूलाई, उनीहरूले एक अर्काप्रति आदर सम्मानका कुराहरूलाई महत्त्व दिँदैनन्। अनि शान्तिमा जिउनुपर्छ, आनन्दमा जिउनुपर्छ, एकले अर्कालाई उत्साह दिएर साथ दिएर जिउनुपर्छ भन्ने कुरालाई प्राथमिकता दिँदैनन्। पैसा भएपछि सबै कुरा गर्न तयार हुने मान्छेले जहिले पनि समाज र घरमा अशान्ति ल्याउँछ। तपाईँले राम्रोसँग बुझेर मनमा लिनुहोस्, यी परमेश्वरका वचनका खण्डहरू पनि पढ्नुहोस्। अनि पैसाकै लागि मात्रै मरिमेट्ने, नाम कमाउनुको लागि मात्रै मरिमेट्ने मान्छेले कहिले पनि नैतिक काम मात्रै गर्छ भन्न सकिँदैन। अनैतिक काम पनि गर्छ, उसले थुप्रै अनैतिक काम गर्छ। कहिले पनि न्यायिक र कानुनी काम मात्रै गर्छ भन्न सकिँदैन। अनि प्रायः जसो उसले गैर कानुनी काम कुराहरू उसले गरिराखेको हुन्छ, जसले अशान्ति ल्याउँछ, जसले झैझगडा ल्याउँछ, जसले मुद्दा मामिला निम्त्याउँछ। त्यस कारणले गर्दाखेरि यहाँनिर रोमीको 12 अध्यायको 17-18 र यो फिलिपी 4:8 तपाईँले पढ्नुभयो भने जे कुराले शान्तिलाई प्रवर्धन गर्छ, जे कुराले आनन्दलाई बढाउँछ, जे कुरा न्यायोचित छन्, जे कुरा आदरणीय छन्, जे कुरा सम्माननीय छन्, जे कुराले तपाईँले मलाई एक अर्कालाई उत्साह दिन्छ, त्यस्तो कुरामा लगानी गर भन्ने अर्थमा यहाँनिर तपाईँ हामी पाउँदछौँ। अनि तेस्रो कुरा यो सुख शैल मोज मजा र नाम कमाउने कुरालाई उनीहरूले प्राथमिकता दिन्छन्। दोस्रो कुरा भने तेस्रो कुरा उनीहरूले मान्छेले के कुरामा जोड दिन्छन् त? उनीहरूको लागि सुख समृद्धि र उनीहरूको लागि रमाइलो राम्रो असल कुरा के हो त भन्दाखेरि शिक्षा र ज्ञान कमाउने। जसरी भए पनि ज्ञान कमाउनु पर्यो, सिक्न पर्यो। यसो सुन्दाखेरि राम्रो जस्तो लाग्छ। ज्ञान कमाउनु पर्यो, सिक्न पर्यो र धेरै कुराहरूमा अगाडि बढ्नु पर्यो, धेरै कुराहरूमा मैले नाम चलाउनु पर्यो, धेरै कुराहरूमा मैले नाम कमाउनु पर्यो आदि इत्यादि कुराहरू तपाईँ यहाँनिर मान्य संसारका मान्छेहरू मरिमेटेर ज्ञान कमाउने, शिक्षा आर्जन गर्नेतर्फ लाग्छन्। त्यो यसो हेर्दाखेरि नराम्रो जस्तो लाग्दैन, यो राम्रै कुरा हो। तर तपाईँ अनि मैले बुझ्नुपर्ने, हामीले बुझ्नुपर्ने कुरा परमेश्वरको वचनको शिक्षा अनुसार के हो भने यी सबै कुराले अनन्तसम्मको फल फलाउँदैन। यी कुनै पनि कुराले अनन्तसम्मको फल फलाउँदैन। त्यस कारणले गर्दाखेरि यहाँनिर फिलिपीको यो 3 अध्यायको 5 तपाईँले पढ्नुभयो भनेदेखि, 5 देखि उँधो पढ्दै जानुभयो भनेदेखि यहाँनिर स्पष्टसँग परमेश्वरको वचनमा कति राम्रो तरिकाले यहाँनिर लेखिएको छ। म तपाईँको निम्ति सरस्वती पढेर सुनाउँछु, राम्रोसँग ध्यान दिएर सुन्नुहोला। 3 अध्यायको यो 5 देखि पढ्नु, खासमा 7 र 8 मात्रै म पढ्छु, किनभने लामो खण्ड पढ्नुभन्दा छोटो खण्ड पढेर समय बचाउनु असल हुन्छ। तर जति कुरा मेरो निम्ति लाभदायक थिए, राम्रोसँग शब्दलाई विचार गरेर सुन्नुहोस् है त। जति कुरा मेरा निम्ति लाभदायक थिए ती त मैले ख्रिस्टको खातिर, राम्रोसँग बुझ्नुहोस् है, यहाँ जसरी लेखिएको छ त्यसरी बुझ्नुहोस्। जति कुरा मेरा निम्ति भनेपछि संसारको निम्ति, शरीरको निम्ति, मान्छेको निम्ति लाभदायक थिए ती त मैले ख्रिस्टको खातिर हानि नै ठाने। अनन्तसम्मको लागि रहिरहने कुरा होइन रहेछ।
संसारको निम्ति मरिमेटेका कुराहरू। 8, साँच्चै भन्ने हो भने ख्रीष्ट येशू मेरा प्रभुलाई चिन्न पाउन अमूल्य कुराको तुलनामा मैले सबै कुरालाई म हानि नै ठान्दछु। ख्रीष्टलाई प्राप्त गर्न सकौँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुल्य म ठान्दछु। ख्रीष्टको निम्ति अनन्त अनन्तसम्म परमेश्वरको घरमा संसार छोडेर परमेश्वर कहाँ गइसकेपछि सधैँ सधैँ सधैँको निम्ति अनुभव गर्न पाउने, उपभोग गर्न पाउने कुरातिर तपाईँले लगानी गर्न पर्यो, संसारको निम्ति होइन। यहाँनिर पावलले यो 8को अन्तमा यहाँनिर लेखिएको छ फोहोर मैला। यो फोहोर मैला भन्ने शब्द जुन चाहिँ यहाँनिर पावलले प्रयोग गरेको छ, त्यसको यो तपाईँले पुरानो भाषा, यो बाइबल लेख्दाखेरि प्रयोग गरेको ग्रिक भाषामा पढ्न जानुभयो भने त्यहाँनिर दिशाको लागि प्रयोग गरिने शब्द प्रयोग गरेको छ। कुरा बुझ्नुभयो? दिशाको लागि प्रयोग गर्ने शब्द चाहिँ यो फोहोर मैलाको लागि प्रयोग गरिएको छ। भन्नुको अर्थ के हो भने संसारका कुराहरूको निम्ति जति जे जस्ता कुराको निम्ति तपाईँ र म संसारका सबै अरबौँ 5-6 अरब मान्छेहरू आज मरिमेटिराखेका छन्, वास्तवमा अनन्त अनन्तसम्म रहिरहने कुराको अगाडि चाहिँ ती सबै कुरा चाहिँ दिशा जस्ता रहेछन्। किनभने त्यो एकैछिनको निम्ति हो, त्यसपछि त्यसले केही पनि फाइदा दिँदैन। त्यसकारणले संसारका मान्छेहरू यो प्रकारले यस्ता कुराहरूको निम्ति कुदिराखेका छन्। त्यसकारण तपाईँ अनि मेरो दृष्टिकोण, तपाईँ अनि मेरो धारणा, तपाईँ अनि मेरो वर्ल्ड भ्यू चाहिँ अब अनन्त अनन्तसम्म रहिरहने कुराको लागि म लगानी गर्छु। थोरै मात्र फाइदा आउने कुराको लागि धेरै लगानी गर्दा बुद्धि देखिँदैन। तर अनन्तसम्म रहिरहने कुराको लागि तपाईँको छोटो जीवनमा सकेसम्म आफ्नो जीवन, शरीर, समय, मन, वचन, कर्म सबै कुरा, तपाईँको धन सम्पत्ति, तपाईँको मान मर्यादा, प्रतिष्ठा, तपाईँको योग्यता, शिक्षा, तालिम, आत्मिक दान प्रदानहरू जे जति तपाईँ म र मेरो भन्नुहुन्छ ती सबै कुरा अनन्तसम्म रहिरहने कुराको फल फलाउनलाई तपाईँले लगानी गर्नुभयो, परमेश्वरको सेवा गर्नको लागि लगानी गर्नुभयो, मण्डलीको सेवा गर्नको लागि लगानी गर्नुभयो, मण्डलीमा भएका परमेश्वरका जनहरू छोराछोरीको सेवा र उन्नति र वृद्धि विस्तारको लागि लगानी गर्नुभयो भने तपाईँले ती सबै कुराको अनन्तसम्म रहिरहने फललाई परमेश्वरले तपाईँको हातमा स्वर्गमा दिनुहुनेछ। अहिले हामी सरासरी त्यो कुरालाई हेर्नतिर गइराखेका छौँ एकछिनपछि। अनि अहिले संसारका मान्छेहरू तेस्रो कुरा, चौथो कुरा के को लागि मरिमेटी हिँड्छन् भन्दाखेरि मसँग सम्पत्ति भयो, मसँग सबै कुरा भयो, अब मेरो सुरक्षा हुन्छ कि हुँदैन, अब म सुरक्षित भएर बाँच्न, अब म सुरक्षित भएर बाँच्न सक्छु कि सक्दिनँ, म सुरक्षित भएर मेरो सुरक्षा हुन्छ कि हुँदैन, मेरो शरीरको, मेरो नाम मान प्रतिष्ठा इज्जतको सुरक्षा हुन्छ कि हुँदैन, ग्यारेन्टी हुन्छ कि हुँदैन, मेरो परिवारको सुरक्षा छ कि छैन, मेरो घर सम्पत्ति, मेरो ब्याङ्कमा भएको पैसाको सुरक्षा छ कि छैन, अनि मेरो कहाँ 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 लकरमा भएको हिरा मोती सुनको सुरक्षा छ कि छैन, ती सबै कुराको सुरक्षा होइन, ती सबै कुराको सुरक्षा होइन। तपाईँको प्राण, तपाईँको आत्माको सुरक्षा छ कि छैन, त्यो कुरालाई तपाईँले उच्च प्राथमिकता, उच्च महत्त्व दिएर सोच्नुपर्छ, विचार गर्नुपर्छ। किनभने ती कुराहरू हातका मैला हुन्, केही क्षणको लागि हुन्छ, त्यसपछि आफै हराएर जान्छ। त्यस कारणले गर्दाखेरि तपाईँ अनि मैले बुझ्नुपर्ने, सोच्नुपर्ने कुरा के छ भन्दाखेरि तपाईँको मेरो शरीरमा जति बेला जे पनि हुन सक्छ, ठेगान छैन, ग्यारेन्टी छैन। तपाईँ अहिले हामी यहाँनिर छौँ, कति राम्रोसँग बसेर परमेश्वरको वचन सुनिराखेका छौँ, तर केही समयपछि केही हुन्छ, कसलाई के हुन्छ कसैलाई थाहा छ? थाहा छैन। सबै कुरा अनिश्चित छ। जे जति बेला तपाईँको मेरो शरीरमा जति बेला जे पनि हुन सक्छ। अङ्ग्रेजीमा भन्ने तरिका छ, लाइफ is vulnerable. जति बेला जे पनि हुन सक्छ तपाईँको मेरो शरीरको लागि, तपाईँको मेरो जीवनमा जे पनि हुन सक्छ। हिजो अस्ति भर्खरै हाम्रो एकजना मन्त्रीज्यू हेलिकप्टरबाट बिहान 9 बजे श्रीमतीलाई फोन गरेर म 3-4 बजे घरमा आइपुग्छु है भनेको मान्छे कहिले पनि आएन, सुन्नुभयो नि, कहिले पनि फर्केन। अनि त्यस्तै नै अनेक हुन सक्छ, जे पनि हुन सक्छ, किनभने केही पनि कुरा स्थिर छैन तपाईँको मेरो जीवनमा।
त्यसकारण तपाईँले जे परमेश्वरको निम्ति गर्नुहुन्छ त्यो कुराको स्थायी र त्यो कुराको मात्रै अनन्त अनन्तसम्म रहिरहने तपाईँले इनामको उपभोग गर्न पाउनुहुन्छ। प्रियहरू, आज परमेश्वरको वचनबाट यो कुरालाई तपाईँले सिक्न पर्यो, सम्झनु पर्यो, बुझ्न पर्यो। पहिलो पत्रुसको 2 अध्यायको 20 पदमा तपाईँले पढ्नुहोस्, अनि त्यहाँनिर अचम्मको एउटा मनै छुने खालको परमेश्वरको वचन यहाँनिर तपाईँको निम्ति म अहिले पढेर सुनाउँदैछु। पहिलो पत्रुसको 2 अध्यायको 20 पदमा यसरी लेखिएको छ। 2 अध्यायको 20 पदमा हेर्नुहोस् त, किनभने तिमीहरूले खराब काम गरेर कुटाइ खाँदा धैर्यसँग सहभागी सह्यौ भने यसमा ठुलो कुरा के छ र? तर यहाँ पछि चाहिँ मुख्य कुरा छ, तर तिमीहरूले असल गरेर पनि दुःख भोग्नु पर्दा धैर्यसँग सहन्छौ भने यो परमेश्वरमा ग्रहण योग्य छ। यो परमेश्वरमा ग्रहण योग्य हुन्छ। त्यस कारणले हामीले यो कुरालाई राम्रोसँग बुझेर अगाडि बढ्नु पर्यो। अनि संसारका मान्छेहरूले रुपियाँ पैसाको लागि सबै थोक जीवन खर्च गरिराखेका छन्। संसारका मान्छेहरूले मान मर्यादाको निम्ति जे पनि गरिराखेका छन्, मान मर्यादा नाम कमाउनको निम्ति। संसारका मान्छेहरूले शिक्षा र ज्ञान कमाउनको निम्ति सब थोक सुहाउने र सुहाउने, हुने नहुने जे पनि गरिराखेका छन्। संसारका मान्छेहरूले आफ्नो शरीर, जीवन, भविष्यको सम्पत्ति र घर घरानाको सुरक्षाको निम्ति अनेक कुराहरू गरिराखेका छन्। अनि अन्तमा संसारका मान्छेहरूले के सोच्छन् थाहा छ तपाईँलाई? संसारका मान्छेहरूले के सोच्छन्? अब सबै कुरा भइसक्यो मलाई, तर म मरेर गइसकेपछि पनि सब मलाई चिन्ने मान्छेहरूले उनीहरूको जीवनमा सम्झिरहने कसरी बनाऊ, म के दिएर जाउँ भनेर सोच्न थाल्छ। के योगदान दिएर जाउँ, अथवा मैले के चाहिँ गरेर जाँदाखेरि सबैले मेरो नाम लिन्छन्। 100 वर्षपछि, 200 वर्षपछि, 1000 वर्षपछि पनि मेरो नाम मान्छेहरूलाई लिइरहने, मलाई सम्झिरहने म कसरी बनाऊ, त्यो तृष्णा, त्यो भोक, त्यो प्यास, त्यसको निम्ति लालायित छन् मान्छेहरू, त्यसको निम्ति मरिमेट्छन्। तर अनन्तसम्म रहिरहने परमेश्वरको सेवाको काममा लगानी भने गर्नतिर मान्छेको मन, मस्तिष्क, विचार, बुद्धि, ज्ञान, विवेक खोलेको छैन। यो चाहिँ मण्डलीमा दुःखद कुरा हो। तपाईँले यो कुरा बुझ्नुपर्छ। यो कुरा चाहिँ बडा दुःखद कुरा हो। यसको निम्ति तपाईँले यी वचनका खण्डहरू पढ्नुहोस्। म यो मत्तीको 26 अध्यायमा पढ्नुभयो भने हामीले त्यही कुरा देख्न पाउँछौँ कि कसरी हामीलाई परमेश्वरले सुरक्षा गर्नुभयो र अनन्तसम्मको लागि हामीले लगानी गरेपछि कुन किसिमको फाइदा पाउँछौँ भन्ने कुरा हामी त्यहाँनिर देख्छौँ। अब यी त भए, यहाँसम्मका कुराहरू भए संसारका मान्छेहरू के कस्ता कुराहरूको निम्ति मरिमेट्दा रहेछन्। अब परमेश्वरको वचनको आधारमा यी कुरा बुझिसकेपछि यी कुराको पृष्ठभूमिमा, यो कुराको जगमा अब हामीले दुईटा कुरा बुझ्नुपर्छ। अब परमेश्वरका मान्छेहरूले, मण्डलीका प्रभुका जनहरूले दुईटा कुरा चाहिँ एकदमै महत्त्वपूर्ण र अति अति उच्च कुराहरू हामीले बुझ्नुपर्छ। पहिलो कुरा के बुझ्नु पर्यो त हामीले? उसो भए यो त संसारका मान्छेहरूको कुरा भयो, अब हामीले चाहिँ के बुझ्नुपर्छ त? हामी चाहिँ कसरी अगाडि बढ्ने त? हामीले कुन प्रकारले अगाडि बढ्ने त? आफैलाई कसरी अगाडि बढाउने? पहिलो कुरा, दुईवटा कुरा मध्ये पहिलो परमेश्वरको वचनको आधारमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ परमेश्वरको सेवाको कामको निम्ति अनन्त अनन्तसम्म रहिरहने फल पाउनको निम्ति लगानी गर्नु जस्तो बुद्धिमानी कुरा अरू कुरा केही पनि छैन। यो पहिलो कुरा। त्यस कारणले परमेश्वरबाट आउने अनन्त इनाम पाउने काम कुराको निम्ति मात्रै तपाईँले आफ्नो श्रम, आफ्नो सम्पत्ति, आफ्नो नाम, तपाईँसँग भएको योग्यता, तपाईँसँग भएको अधिकार, तपाईँसँग भएका कुनै पनि अब तपाईँको स्वामित्वमा भएका, तपाईँसँग भए तपाईँको अधिकार अधीनमा भएका कुनै पनि कुरा, तपाईँको प्राणात्मा शरीरदेखि लिएर तपाईँको सन्तान सम्पत्तिदेखि लिएर सबै कुरालाई अनन्तसम्म रहिरहने परमेश्वरबाट आउने इनामको निम्ति लगानी गर्नुहोस्। यो पहिलो कुरा हो। संसारको मान्छेले जस्तो अब नसोच्नुहोस्। यसभन्दा अगाडि मैले 5वटा कुरा बताएँ, यी कुरा जस्तै गरेर तपाईँले नसोच्नुहोस्, किनभने संसारका उद्धार नपाएका मान्छेहरूले जसरी यी कुराहरू सोच्छन्, तपाईँले पनि त्यसरी नै सोच्नु भएको छ भने तपाईँको धारणा, दृष्टिकोण, व्यवहार, आचार विचार, तपाईँको इच्छा, योजना, जिउनु भएको, बाँच्नु भएको त्यसैको लागि हो भने तपाईँलाई परमेश्वरले चुन्नु भएको र परमेश्वरले नचुन्नु भएका संसारका मान्छेको बिचमा के चाहिँ वास्तविक भिन्नता भयो त? के चाहिँ सब्सटेन्सियल डिफरेन्स भयो त? केही पनि।
भएन। वास्तवमा खास भिन्नता केही पनि छैन। यदि तपाईँको सोच विचार धारणा त्यस्तै छ, त्यसैको लागि मरिहत्ते हाल्नु भएको छ भने अब त्यस कारणले आजको मितिदेखि तपाईँले आफ्नो दृष्टिकोण, धारणा, जीवन जिउने तरिकालाई फेरबदल गर्नु पर्यो, सच्याउनु पर्यो। तपाईँको दृष्टिकोणलाई यस प्रकारले बनाउनु पर्यो कि म अनन्त अनन्तसम्म रहिरहने परमेश्वरबाट आउने इनामको निम्ति अब म लगानी गर्छु। त्यो निर्णय तपाईँले आज गर्नु पर्यो। अनन्तसम्म रहिरहने, सधैँ सधैँको निम्ति मैले उपभोग गर्न पाउने इनाम, त्यस्तो खालको इनाम पाउने काम कुराको निम्ति मात्रै मैले आफ्नो जीवनलाई म लगानी गर्छु भनेर तपाईँले त्यो दृढता, त्यो अठोट तपाईँले आज गर्नु पर्यो। अनि यो मत्तीको अघि नै पनि मैले पढेर सुनाएँ, फेरि पनि एकचोटि यो सन्दर्भमा पढेर सुनाउँछु। मत्तीको 6 अध्यायतिर फेरि फर्केर जाउँ। 19 देखि 24 पदमा यसरी लेखिएको छ। मत्तीको 6 अध्यायको 19 देखि 24 सम्म। अनि सरस्वती म तपाईँलाई पढेर सुनाउँछु। हुन त अघि पनि पढेर सुनाइसकेँ। आफ्नो सम्पत्ति कहाँ थुपार्नु अरे? स्वर्गमा थुपार्नु। किन? यसको स्पष्टीकरण, यसको कारण यहाँनिर दिइएको छ। अनि त्यसपछि यहाँ अचम्मको कुरा, तपाईँ अनि मेरो निम्ति बडा चुनौतीपूर्ण कुरा चाहिँ के छ भने, यहाँ पहिला संसारको सम्पत्तिको उपमा दिएर कुरा गरिएको छ। अनि दोस्रो यो 22 पददेखि गएर आँखाको कुरा गरेको छ। एकछिन ध्यान दिएर सुन्नुहोस्, यहाँ बडा रहस्यमय कुरा छ। सम्पत्तिको कुराबाट आँखाको कुरा यसो हेर्दाखेरि कनेक्सन छैन, सम्बन्ध छैन जस्तो लाग्छ। तपाईँलाई थाहा छ यहाँनिर रहस्यको कुरा के छ? राम्रोसँग ध्यान दिएर सुन्नुहोस्। यहाँ ठुलो कुरा छ तपाईँ हामीले बुझ्नुपर्ने। आँखा भनेको दृष्टिकोण हो, तपाईँको एटिट्युड हो, तपाईँले संसारका कुनै पनि कुरालाई तपाईँले कसरी हेर्नुहुन्छ, कसरी बुझ्नुहुन्छ, कसरी व्याख्या गर्नुहुन्छ, कसरी आफ्नो जीवनमा लागू गर्नुहुन्छ भन्ने कुरा चाहिँ आँखा हो। त्यस कारण यहाँनिर बडा मैले अघि नै त हाइलाइट गरेर देखाएको थिएँ रातो रातो अक्षरले। त्यसकारण तपाईँको आँखा अँध्यारो भयो भने तपाईँको सारा शरीर नै कति डरलाग्दो किसिमले अँध्यारो हुने होला भनेर भनिएको थियो कि थिएन? हो, त्यो भनेको के हो त भन्नुहुन्छ भने तपाईँको दृष्टिकोण परमेश्वरको वचन अनुसारको छैन भने, आत्मिक छैन भने, अनन्त अनन्तसम्म रहिरहने कुरातिर तपाईँको लगानी गर्ने दृष्टिकोण, सोच विचार छैन भने तपाईँको संसारमा रहन्जेलको जीवन शरीर अनन्तसम्मको लागि सधैँका लागि अँध्यारो भएर जान्छ। त्यो हो, यो कुरा हो। हामी तपाईँले यहाँनिर यो आँखाको कुरा गरेबाट हामीले बुझ्नुपर्ने। यहाँनिर स्पष्टसँग लेखिएको छ, यसकारण तिमीसँग भएको उज्यालो चाहिँ अँध्यारो भयो भने त्यो अँध्यारो कस्तो घोर हुन्छ। कल्पना गर्नुहोस् एकचोटि, तपाईँ अपरिचित ठाउँमा, नौलो ठाउँमा हुनुहुन्छ र घोर अन्धकारभित्र एक्लै हुनुहुन्छ भने तपाईँले आफ्नो जीवन, शरीर, भविष्यप्रति कस्तो सोच, कस्तो कुरा मनमा कल्पना गर्नुहुन्छ, खेलाउनुहुन्छ। हो, त्यसकारणले तपाईँ परमेश्वरको मान्छे, तपाईँ परमेश्वरले चुन्नुभएको छोराछोरीहरू, त्यसकारणले तपाईँको धारणा दृष्टिकोण, संसारलाई हेर्ने धारणा दृष्टिकोण परमेश्वरको वचन अनुसारको हुनु पर्यो। परमेश्वरको वचनलाई वचनको चस्माले हेर्न सिक्नु पर्यो, बुझ्न सिक्नु पर्यो। अनि यदि त्यसरी यसो गर्न सिक्नु भएको छ भने तपाईँको सम्पूर्ण जीवन इनसाइड आउट, भित्रदेखि बाहिरसम्म नै तपाईँको सम्पूर्ण जीवन पूर्ण रूपमा सधैँका लागि परिवर्तन हुन्छ। आमेन। सधैँको लागि परिवर्तन हुन्छ। हो, अब यो चाहिँ के गर्नु पर्यो यसका लागि भने तपाईँले भित्र हृदयदेखि तपाईँको त्यो आत्मिक आँखा खोल्नु पर्यो र तपाईँले बुझ्नु पर्यो, मनमा लिनु पर्यो, म अनन्त अनन्तसम्म रहिरहने परमेश्वरबाट आउने, मैले पाउने इनामहरूका लागि अबको जीवन, काम, कुरा, क्रियाकलाप, सम्पत्ति, समय, श्रमलाई म लगानी गर्छु भन्ने अठोट तपाईँले आज गर्नु पर्यो। यही कुरा हो। आँखा अँध्यारो भयो भने कति घोर हुन्छ भन्ने कुरा। त्यस कारणले विचार गर्नुहोस्, निर्णय तपाईँको हो, निर्णय तपाईँको हो। अनि यहाँनिर एउटा विद्वान मान्छेको भनाइलाई मैले ल्याएको छु। यो चार सल्लाहहरू एकछिन पढौँला। अनि यहाँनिर यो एउटा कुरालाई तपाईँले बुझ्नुहोस् है त, यो राम्रोसँग हेर्नुहोस्। यहाँनिर एउटा ठुलो हाम्रो लागि सन्देश छ, ठुलो सन्देश छ यहाँनिर। अनि त्यो सन्देश चाहिँ के हो भन्नुहुन्छ भने नि, तपाईँको जीवनको उचाइ, तपाईँको कद, यो कद भनेको शरीरको हाइट भने होइन नि, तपाईँको नाम, इज्जत, तपाईँको नाम इज्जतको उचाइ कतिसम्म छ भन्ने कुरा चाहिँ तपाईँको सिपबाट, तपाईँको क्षमताबाट नापिँदैन अरे। कुरा बुझ्नुभयो? तर तपाईँको धारणा, दृष्टिकोण र व्यवहारले नापिन्छ अरे। तपाईँको इज्जत कति उच्च छ, तपाईँ कति आदरणीय माननीय व्यक्ति हुनुहुन्छ भन्ने कुरा तपाईँसँग के के क्षमता छ भन्ने कुराले त्यसले नापिँदैन अरे। तपाईँको दृष्टिकोण, व्यवहार, तपाईँको मनमा कस्तो कुरा लिएर हिँडिराख्नु भएको छ, अरू मान्छेले तपाईँलाई कसरी चिनाउनु भएको छ तपाईँले, त्यसको आधारमा तपाईँको कद, तपाईँको मान प्रतिष्ठा, इज्जत कति अग्लो छ या होचो छ त्यसले निर्धारण गर्छ अरे। त्यस कारणले राम्रोसँग ध्यान दिनुहोस्, बडा होस पुर्याएर तपाईँ अनि मैले बुझ्न पर्छ यो कुरालाई। त्यसकारण अब आजदेखि उसो तपाईँ अनि मैले प्रार्थना सहित बुझ्नुपर्ने कुरा चाहिँ अबदेखि उपरान्त म चाहिँ एकछिनको लागि रहिरहने एकछिनको मोज मस्ती। मलाई एउटा कल्पना यो लेखिराख्दाखेरि, तयार पारिराख्दाखेरि एउटा उपमा मेरो दिमागमा आएको थियो झलक्कै। त्यो के हो भने अचेलको टिनेजरहरू, ठिटाठिटीहरू यसो बजारमा एकछिन घुम्न गयो भने उनीहरूको मनमा आइसक्रिम देख्ने बित्तिकै के हुन्छ? बाउले के भन्छ, आमाले के भन्छ, शरीर कस्तो छ सोध्दै सोध्दैन, हो कि होइन? होइन, यो खानु हुन्छ कि हुँदैन, यसले पार्ने नकारात्मक असरको बारेमा पनि केही पनि चिन्ता हुँदैन। आइसक्रिम देख्ने बित्तिकै त्यो कोनमा टन्न टाउको निकालेर भरिराखेको देख्ने बित्तिकै परीक्षामा परिहाल्छ, हो कि होइन? आइसक्रिम खान गइहाल्छ। अब तपाईँलाई मेरो प्रश्न, आइसक्रिम खान मन लाग्छ तर एकछिन घाममा राख्ने बित्तिकै त्यो के हुन्छ? पग्लेर जान्छ, हो कि होइन? हराएर बिलाएर जान्छ सधैँको निम्ति। त्यो कहिले एकचोटि पग्लिसकेको आइसक्रिमलाई फेरि पहिलाकै जस्तै डल्लो बनाउन सकिन्छ? तपाईँको जीवन पनि याद गर्नुहोस्, यो एकचोटि पाउने जीवन हो। परमेश्वरबाट पाउने अनन्त आशिषको निम्ति, अनन्त इनामको निम्ति तपाईँले आफ्नो जीवन खर्चिनु भएको छैन, संसारकै कुराहरूको निम्ति मात्रै खर्चिनु भएको छ भने तपाईँहरू सबैको जीवन पनि त्यो आइसक्रिमभन्दा फरक छैन, त्यो आइसक्रिमभन्दा फरक छैन। त्यस कारणले तपाईँ अनि मेरो यहाँनिर विचार छ, बुद्धि छ, ज्ञान छ, परमेश्वरको वचनको अगुवाई अनुसार हो, परमेश्वरको वचनलाई तपाईँले बुझ्नु भएको छ भने अब अनन्तसम्म रहिरहने कुराको निम्ति लगानी गर्नु पर्यो, त्यो आइसक्रिममा लोभिने होइन। अनन्तसम्म रहिरहने परमेश्वरको सेवाको निम्ति, परमेश्वरबाट पाउने इनामको निम्ति तपाईँ अनि मैले लगानी गर्न सिक्न पर्यो, लगानी गर्न जान्न पर्यो। त्यो सोच, त्यो धारणा, त्यो दृष्टिकोण, त्यो व्यवहार चाहिँ अपनाउनु पर्यो। सधैँ केटाकेटी भएर बसेर हिँडेर हुँदैन, पुग्दैन। अनि यो पहिलो कुरा। अनि दोस्रो कुरा आज मैले तपाईँलाई परमेश्वरको वचनको आधारमा भन्नुपर्ने दोस्रो कुरा चाहिँ के हो भने यसको गहिरो अरू विभिन्न डिटेल कुराहरू, यस अन्तर्गत आउने कुराहरू पछि तपाईँलाई बताउँदै जाउँला। तर आज तपाईँ अनि मैले बुझ्नुपर्ने पहिलो कुरा चाहिँ के हो त भन्दा अनन्त अनन्तसम्म रहिरहने कामको निम्ति, इनामको निम्ति तपाईँले आफ्नो श्रम, समय, धन, शरीर, जीवन, भाषा, बोली अथवा भनौँ तपाईँको स्वामित्व अधिकार अधीनमा जे जति छ ती सबै कुरा परमेश्वरबाट आउने अनन्तसम्मको इनाम पाउने कुराको लागि लगानी गर्नुहोस्। त्यसमा तपाईँको बुद्धि देखिन्छ। अनि दोस्रो कुरा, दोस्रो तथा आजको लागि अन्तिम कुरा, हामी तपाईँले यदि तपाईँको हृदय, मन, विचारलाई परमेश्वरको वचनले भरेर राख्नु भएको छ, तपाईँले परमेश्वरको वचनको शिक्षालाई बुझ्नु भएको छ र तपाईँ आफैलाई म परमेश्वरको मान्छे भनेर दाबी गर्नुहुन्छ र तपाईँ आफै परमेश्वरको मान्छे भनेर तपाईँ निश्चित हुनुहुन्छ, पक्का हुनुहुन्छ भनेदेखि तपाईँको अबको बाँकी जीवन दोस्रो कुरा अनन्तसम्म उपभोग गर्न पाउने इनामको निम्ति लगानी गर्ने हो भनेदेखि तपाईँ जस्तै अरू हजारौँ हजारको जीवनमा परमेश्वरको आशिष ल्याउने माध्यमको रूपमा तपाईँले आफ्नो जीवनलाई अब जिउन पर्छ। तपाईँले आफ्नो जीवनलाई चाहिँ अरू लाखौँ लाख मानिसहरू, उद्धार नपाएका मान्छेहरूतर्फ तपाईँको जीवन चाहिँ उनीहरूतिर आशिष पुग्ने अथवा उनीहरूले परमेश्वरलाई चिन्न पाउने अथवा उनीहरूले पनि अनन्तसम्मको आशिष पाउन सकुन् भन्ने ध्येयले, त्यो उद्देश्यले, त्यो मनसायले तपाईँको वर्तमान जीवन तपाईँले जिउनको लागि आफूलाई तयार पार्नु पर्यो। त्यो सोच, त्यो धारणा चाहिँ बनाउन पर्यो। अब यो किन महत्त्वपूर्ण छ, यो बाइबलमा कहाँनिर छ प्रभुको वचनमा यस्तो खालको शिक्षा भनेर तपाईँले हेर्नुभयो भने मैले यो कुराको गहिराई बुझ्नको निम्ति बेपत्ता टाढा कतै जानु पर्दैन, खरानी घसेर बसेका साधु सन्तलाई भेट्न पर्दैन। तपाईँ आफ्नो हातमा भएको बाइबललाई पल्टाएर बस्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रभु मसँग बोल्नुहोस् भनेर परमेश्वरको वचनलाई तपाईँको हृदयभित्र बोल्न दिनुहोस्। अनि परमेश्वर तपाईँको हृदयमा, तपाईँको मनभित्रसम्म पुग्ने गरेर बोल्नुहुन्छ कि हामीलाई परमेश्वरले बचाउनु भएको अरू लाखौँ लाखलाई बचाउनको लागि हो। यो कुरा बुझ्नु पर्यो। तपाईँलाई परमेश्वरले किन बचाउनु भयो? मलाई परमेश्वरले किन बचाउनु भयो? अरू लाखौँ लाखलाई बचाउनको निम्ति हो। तपाईँलाई परमेश्वरले किन परिवर्तन गर्नुभयो? अरू लाखौँ लाखलाई तपाईँद्वारा त्यो परिवर्तन उनीहरूको जीवनमा पुगोस् भनेर तपाईँको मनमा शान्ति किन दिनुभयो? तपाईँको जीवनद्वारा अरू लाखौँ लाखले त्यही शान्ति पाउन् भनेर। तपाईँको परमेश्वरसँगको सम्बन्ध जोडिएको छ। विश्वास, प्रभु येशू ख्रीष्टमा विश्वास गरेर त्यो मौका, त्यो सौभाग्य तपाईँलाई प्रभुले किन दिनुभयो? किनभने त्यस्तै सौभाग्य र मौका तपाईँद्वारा अरू लाखौँ लाखले पाउन् भनेर हो। खोइ आमेन भन्नुभएको? यस्तो कुराको लागि तपाईँलाई परमेश्वरले चुन्नु भएको हो। अनि यस्तो सेवाको काम जसले गर्छ, परमेश्वरबाट अनन्त अनन्तसम्मको आशिष तपाईँले पाउनुहुन्छ। अनन्त अनन्तसम्मको आशिष तपाईँलाई परमेश्वरले दिनुहुन्छ। त्यसकारण यो कुरालाई तपाईँले बुझ्नु पर्यो। त्यसकारण अहिलेको तपाईँको वर्तमान जीवन, तपाईँको वर्तमान शरीर, अहिले तपाईँको सम्पत्ति, अहिले तपाईँको मान सम्मान, तपाईँको घर गृहस्थी, तपाईँको पहुँच, तपाईँको प्रभाव, ती सबै कुरा पानीका फोका मात्रै हुन्। ती सबै कुरा पानीका फोका मात्रै हुन्, एकछिनपछि खतम। तर तपाईँले जे जति कुराहरू परमेश्वरको निम्ति गर्नुहुन्छ, तपाईँले जे जति कुराहरू परमेश्वरको निम्ति गर्नुहुन्छ, तिनै कुराहरूको मात्रै अनन्तसम्मको इनाम तपाईँले पाउनुहुन्छ। अरू कुनै पनि कुराको फल चाहिँ यसरी अनन्तसम्म तपाईँले पाउनुहुन्न। अनि अब अन्तमा एक दुईवटा परमेश्वरको वचनका खण्डहरू पढेर म सक्दैछु, ताकि तपाईँलाई आजको परमेश्वरको वचनको सन्देश बुझ्नलाई सहायता होस्। अनि हामी तपाईँले बुझ्नुपर्ने कुरा के छ त? यो कुरालाई किन हामीले ध्यान दिनुपर्ने, किन यस्तो ठुलो महत्त्व दिएर बुझ्नुपर्ने? पहिलो कोरिन्थी 3 अध्याय पल्टाउनुहोस्। पहिलो कोरिन्थी 3 अध्याय पल्टाउनुहोस्। अनि यो 3 अध्यायको केही पदहरू म तपाईँहरूको निम्ति पढेर सुनाउँछु, अनि त्यहाँबाट तपाईँले बुझ्नुहुनेछ कि यो कुरा चाहिँ हाम्रो निम्ति कति महत्त्वपूर्ण रहेछ भनेर तपाईँ छक्क छक्क पर्नुहुनेछ, धेरै छक्क पर्नुहुनेछ। 3 अध्यायको 12 देखि यहाँनिर यसरी लेखिएको छ, यदि कुनै मानिसले यस जगमाथि सुन, चाँदी, बहुमूल्य पत्थर, काठ, घाँस वा पराल प्रयोग गरेर घर बनायो भने प्रत्येक मानिसको काम प्रकट हुनेछ। प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिनले त्यो खुलस्त गरिदिनेछ। राम्रोसँग सुन्नुहोस्, तपाईँले कान खोलेर सुनिराख्नु भएको छ कि छैन? छ। परमेश्वरको वचनले यसरी बताएको छ, प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिनले त्यो खुलस्त गरिदिनेछ। हे प्रभुका जनहरू, आज तपाईँले बुझ्नुहोस्, आज तपाईँले संसारमा अहिलेसम्म जे जति काम कुराहरू म लुकाएर गर्न सफल भएको छु भनेर तपाईँले दाबी गर्नुहुन्छ, खुसीले दङ्ग पर्नुहुन्छ भने त्यो दिन तपाईँको जीवनमा चाँडै आउँदैछ। त्यो लुकाएर गरेको काम सम्पूर्ण कुरा परमेश्वरले सबको अगाडि खोलेर देखाइदिनु हुनेछ। अनि त्यहाँ तपाईँले टाउको फुटाएर पनि हुँदैन, छाती घोटेर पनि हुँदैन। त्यस कारणले आज नै पश्चाताप गरेर म अनन्तसम्म रहिरहने परमेश्वरबाट आउने इनामको निम्ति मात्रै काम गर्छु भनेर अठोट गर्नुहोस्। अनि अझ यहाँ अगाडि हेर्नुहोस्, यदि कुनै मानिसले यस जगमाथि बनाएको काम रहिरह्यो भने, रहि नरहन सक्छ, उसले इनाम पाउनेछ। रहिरह्यो भने इनाम पाउनेछ। यदि कुनै मानिसको काम जलेर नष्ट भयो भने त्यसले नोक्सानी भोग्नुपर्नेछ।
तर त्यो आफै चाहिँ आगोबाट उम्किनेछ। अनि यहाँनिर सरासर हामी पहिलो यूहन्ना 2 अध्यायको 17 पद पढ्यौँ भने त्यहाँ पनि लेखिएको छ, यो संसार नष्ट हुनेछ एक दिन, अनि यो संसारको निम्ति तपाईँले गरेका सबै काम पनि नष्ट भएर जानेछ भनेर त्यहाँ त्यही प्रकारले लेखिएको छ। एउटा अन्तिम खण्डलाई पढौँ, दोस्रो कोरिन्थीको 5 अध्यायलाई पल्टाउनुहोस् अनि त्यसको एउटा पद पढेर हामी परमेश्वरको उपस्थितिमा गएर प्रार्थना गरेर आजको सेवालाई सक्नेछौँ। 5:10 यसरी लेखिएको छ, किनकि हामी सबै ख्रीष्टका न्याय आसनको सामुन्ने खडा हुनुपर्छ। यहाँ कोही पनि उम्किने कुरा छैन। हामी सबै ख्रीष्टको न्याय आसनमा के हुनुपर्छ? उभिन पर्छ, खडा हुन पर्छ। यसरी शरीरमा हुँदा आफूले गरे बमोजिम हरेकले, तपाईँको मुटुमा ढ्याङ्ग्रो बज्यो कि बजेन? हरेकले, एकले दुईले होइन, सबैले। के भनेको छ त्यसपछि? आफूले गरे बमोजिम हरेकले असल वा खराबको प्रतिफल पाउनेछ। अब तपाईँले प्रार्थना गर्नुहोस्, अब तपाईँले सोच्नुहोस्, अब तपाईँले आफैसँग सोध्नुहोस्, तपाईँ आफैसँग सोध्नुहोस्, तपाईँ आफैसँग विचार गर्नुहोस्, मेरो जीवन अहिलेसम्म संसारको कामको निम्ति मैले लगानी गरेँ कि अनन्त अनन्तसम्म रहिरहने परमेश्वरबाट मैले पाउने इनामको निम्ति मैले लगानी गरेँ? तपाईँले त्यसरी सोच्नु पर्यो, तपाईँले त्यसरी विचार गर्नु पर्यो, तपाईँले त्यसरी बुझ्न पर्यो। किनभने यो शरीर अन्त हुन्छ, यो संसार अन्त हुन्छ। तपाईँले जे जति आफ्नो लागि संसारको लागि गर्नुभयो त्यसको इनाम अनन्तसम्म पाउनुहुन्न। तर तपाईँ जे जति काम कुरा सेवा अनन्तसम्म रहिरहने परमेश्वरको निम्ति, मण्डलीको निम्ति, परमेश्वरका मानिसहरूको निम्ति जे जस्ता सेवा गरेर तपाईँले आफ्नो जीवन, समय, श्रम, धन खर्च गर्नुभयो, त्यसको माध्यमबाट, त्यसको आधारमा मात्रै तपाईँले अनन्तसम्म रहिरहने परमेश्वरबाट इनाम पाउनुहुन्छ। त्यसकारण निर्णय तपाईँको हो, निर्णय तपाईँको हो। आउनुहोस् हामी प्रार्थना गरौँ। आजसम्मको जीवन तपाईँले के कस्ता कामको निम्ति बिताउनुभयो, के कस्ता कुराको निम्ति बिताउनुभयो, तपाईँलाई छर्लङ्गै थाहा छ। आफूले आफूलाई ढाँट्न सक्नुहुन्न, मिल्दैन। त्यसको लागि तपाईँले आफैलाई सच्याउनुहोस्। अनि दोस्रो प्रश्न आफैसँग सोध्नुहोस्, अब अनन्त अनन्तसम्म रहिरहने इनाम परमप्रभु परमेश्वरबाट पाउने काम कुराको निम्ति मात्रै त्यस्तो खालको सेवा गरेर म अब अगाडि बढ्छु भनेर आज तपाईँले अठोट गर्नुहोस्। अनि तपाईँको जीवनलाई परमेश्वरले प्रशस्त गरिकन चलाउनुहुनेछ। आउनुहोस् हामी सबैजना मिलेर प्रार्थना गरौँ। हामी प्रभुको चरणमा जाउँ, हामी सबै मिलेर प्रार्थना गरौँ, हामी सबै मिलेर प्रार्थना गरौँ। अनि मलाई थाहा छ तपाईँ धेरैसँग प्रभु बोल्नु भएको छ। अनि जो जतिलाई मेरो हृदयभित्र प्रभु आज आफ्नो वचनद्वारा बोल्नुभयो भन्ने निश्चयता तपाईँसँग छ भने अब तपाईँ बदलिन पर्छ, तपाईँको धारणा दृष्टिकोणलाई बदलाउन पर्छ। अनि अब उपरान्तको तपाईँको आफ्नो जीवन परमेश्वरबाट आउने पाउने अनन्तसम्म रहने इनामको लागि तपाईँले आफ्नो श्रम, समय, धन, जीवन, शरीर, स्वास्थ्य सम्पत्तिलाई खर्च गर्नुहोस्। अनि तपाईँलाई परमेश्वरले अनन्तसम्म रहिरहने आशिषको उपभोग गर्ने भागीदार बनाउनुहुनेछ। आउनुहोस् हामी सबै मिलेर प्रभुको चरणमा गएर प्रार्थना गरौँ। हे हाम्रा पवित्र महान महिमाका परमेश्वर पिता।